र मुख्यतः तीर्थ सरले सबै फिरिस्ता बताइसक्नु भएको छ। मुख्यतः मानिसको जीवनलाई बचाउनको लागि रक्तदानको महत्त्वपूर्ण भूमिका रहेको हामी सबैलाई जानकारी नै छ। र यो कुरालाई अझ व्यापक रूपमा जनमानसमा सबैसँग पुर्याउने हेतुले यो कार्यक्रमको आयोजना गरिएको भन्ने मैले बुझेको छु। र मानिस अघि सरले पटक पटक दोहोऱ्याउनु भएको थियो, आफूलाई पर्दा सानो घाउ पनि ठुलो हुने, तिलको दाना पनि पर्वत बन्ने, तर अरूलाई पर्दाखेरि हामीले त्यसलाई व्यवस्था गर्ने र त्यसलाई कुनै प्राथमिकतामा नराख्ने हाम्रो स्वभाव पनि त्यो रहेको हुँदा पक्का पनि आफूलाई चिमट्दा दुख्छ भने अरूलाई पनि चिमट्दा दुख्छ भन्ने हामीले त्यो आफूले अनुभूति गऱ्यौँ भने यो कार्यक्रमको सार्थकता र महत्त्व रहन्छ। पक्का पनि हामी युवा ज्येष्ठ हुन्छौँ, वृद्ध हुन्छौँ भनेर भुल्न हुँदैन। एउटा जिम्मेवारमा भूमिकामा रहेको व्यक्ति सधैँ त्यो पदमा रहिरहेको छ भन्ने कुरा पनि बिर्सिन हुँदैन। त्यो पनि एक दिन त्यहाँबाट रिटायर भएर अथवा अवकाश हुन रहने हुन्छ। र मानिस पनि सधैँ अजमरी हुँ, म सधैँ बाँचिरहेको छु, मैले सबै पृथ्वी नै धानेको छु, अब मैले जाँदाखेरि सबै सर्वस्व मेरा भएका सबै चिज लिएर जाने हो भन्ने कुरालाई हामीले लिएर जान सकिन्न भन्ने कुरालाई हामीले बुझ्यौँ भने त्यो तछाड मछाड तेरो मेरो भन्ने कुरा रहँदैन। यी तिनवटा कुरालाई मध्यनजर राखेर हामी अगाडि बढ्यो भने यो सामाजिक क्षेत्र नितान्त यहाँहरूलाई कुनै पारिश्रमिक हुँदैन, कुनै सेवा सुविधा हुँदैन, तथापि समाजको लागि यहाँहरूले यो कर्म गर्नुभएको छ। विशेष त म युएन मिसनमा गइराख्दा पनि रेड क्रसको बारेमा त्यहाँ रेड क्रसले गर्ने भूमिका र रेड क्रसलाई दिएको महत्त्वको बारेमा त्यहाँबाट मैले धेरै ज्ञान र धेरै त्यहाँबाट अनुभव प्राप्त गरेँ। पक्का पनि त्यो अन्तर्राष्ट्रिय जगतमा र विश्वले रेड क्रसलाई जुन हिसाबले माथिल्लो स्तरमा राखेको छ, पक्का पनि त्यो नेपालमा पनि अहिले बिस्तारै त्यसले कार्यान्वयनको भूमिकामा त्यो रहेको छ। र रह्यो कुरा व्यक्ति मानिस पृथ्वीको सर्वश्रेष्ठ प्राणी हो। मानिस जन्मदा श्वास हुन्छ, नाम हुँदैन, मृत्यु हुँदाखेरि नाम हुन्छ, श्वास हुँदैन। त्यो बिचको समयलाई जीवन भनिँदो रहेछ। मानिसको जीवनमा जन्मिनु भाग्यको कुरा हो, मृत्यु समयको कुरा हो। यति हुँदाहुँदै पनि कतिपय व्यक्तिहरू नितान्त आफ्नो र परिवारको लागि मात्रै जिउनुहुन्छ। धेरै व्यक्तिहरू, थोरै व्यक्तिहरू समाजको लागि यानि कि यस्तै परोपकारी कामको लागि बाँच्नुहुन्छ। त्यस्तै परोपकारी कार्यमा लाग्नुहुने मध्येको थोरै व्यक्तिहरू मध्येको कर्ममा यहाँहरू रेड क्रसमा जोडिएर लाग्नु भएको छ। यहाँहरूको कर्म परोपकारी कर्म हो। त्यसकारण पनि यहाँहरूले भोलि गएर यहाँहरूले गर्नुभएको कर्म भोलि कीर्तिको रूपमा रहनेछ। अब अघि तीर्थ सरले भन्नुभयो, अब जिल्लामा रेड क्रसको सुरुवाती चरणदेखि अहिलेसम्मको भूमिकाको बारेमा जसले योगदान दिनुभयो उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पक्का पनि यो कर्ममा सरकारको पनि त्यत्तिकै भूमिका रहेको हुन्छ। स्थानीय तह, वडा, नगर हुँदै हाम्रो सिङ्गो देशले, राज्यले पनि यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। आफ्नो क्षेत्रबाट थोपा थोपा मिलाएर सम्बन्ध बन्ने हो। त्यस्तै हरेक वडा, हरेक पालिकाबाट र विभिन्न पालिकाबाट यहाँ मध्यबिन्दुबाट, देवचुली, गैँडाकोटबाट पनि उपस्थित हुनुभएको छ। सम्पूर्ण पालिकाबाट उपस्थित हुनुहुनेलाई पनि पक्का पनि यो सन्देश जानु उहाँहरू समक्ष पनि पुग्नेछ। र अब यो कर्म मुख्यतः विषय विज्ञले प्रस्ताउन हुनेछ, त्यसैमा आधारित रहेर हामीले यो कर्मलाई अगाडि बढाउनु पर्ने हुन्छ। र मानव बचाउने कुरामा यहाँहरू लाग्नु भएको छ। यो अतुलनीय भूमिकाको लागि यहाँहरूलाई उच्च सम्मानका साथ मैले यहाँहरूलाई उच्च सम्मान पनि गर्न चाहन्छु। मलाई पनि निमन्त्रणा गर्नुभयो, शुभभाव राख्ने अवसर दिनुभयो। पक्का पनि वडाबाट पनि हामीले केही केही सम्बोधन गरिराखेका पनि छौँ, गर्ने क्रममा पनि छौँ। यो नितान्त एकैचोटि गर्नुभन्दा पनि यो पटक पटक सधैँको लागि निरन्तरता रूपमा यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यहाँका आवश्यक विभिन्न भौतिक सामग्रीका कुराहरू, त्यहाँ मेटेरियलका कुराहरू, औजारका कुराहरू, विभिन्न व्यवस्थापनका कुराहरू रहन्छन्। पक्का पनि अब कावासोती नगरपालिका, सिङ्गो र वडाहरूबाट पनि त्यहाँ सहयोग गर्ने क्रममा हामीहरू लाग्नेछौँ। यही कुरा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित अब आगामी दिनमा जिल्लाले पक्का पनि यो जिल्ला अन्तर्गत रहेको रेड क्रस सोसाइटीलाई सिङ्गो जिल्ला र सिङ्गो आठवटै पालिकाबाट पनि सहयोग प्रदान हुनेछ। पक्का पनि आजको कार्यक्रमले अझ यसलाई ऊर्जाका साथ व्यवस्थित हिसाबले यसका प्राविधिक हिसाब र यसका कार्यान्वयनका कुराहरूका बारेमा हामी अझ जानकार हुनेछौँ। यो शुभ अवसर यहाँहरूले पुरै समय लिनुहुनेछ। यही कुरा राख्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित मेरा शुभ भावहरू यही अन्त्य गर्छु। सबैको जय होस्, मङ्गल होस्। जय रेड क्रस सोसाइटी, जय रक्तदाता। धन्यवाद। नमस्कार।